छकाल खुयाका भैँसा बासा बानीहाल, छकाल खुयाका भैँसा बासा बानीहाल, महासङ्घ जीवन हजुर सबै जानिहाल, महासङ्घ जीवन हजुर सबै जानिहाल।
यो देउडा गीतको यो अंश नेपाल पत्रकार महासंघको चुनाव नभएपछि नेपाल पत्रकार महासंघलाई लक्षित गरेर यो देउडा गीतको अंश तपाईलाई सुनाइएको छ। तपाईले सुन्नुभएको यो देउडा गीतको अंशले नेपाल पत्रकार महासंघ कस्तो हुनुपर्छ र नेपाल पत्रकार महासंघभित्रका विभिन्न अवयवहरूले कसरी काम गर्नुपर्छ भन्ने कुरा देखाएको छ। नेपाल पत्रकार महासंघको 3 वर्षे कार्यकाल सकिएको अवस्थामा पनि चुनाव हुन नसक्नुका कारणसहित आफूभित्रको विवाद आफै साम्य पार्न महासंघ जुटेको छ। यसले पत्रकारहरू उत्साहित भएका छन्। तथापि देशमा बाढी पहिरोले धन जनको क्षति भएको अवस्था छ। प्रतिकूल समय हुँदाहुँदै पनि नेपाल पत्रकार महासंघले राष्ट्रिय भेला सम्पन्न गरेको छ। प्राकृतिक प्रकोपले बाटोघाटो अवरुद्ध तथा आवतजावतको कठिनाई भइरहेकै बेला नेपाल पत्रकार महासंघले भक्तपुरको मध्यपुर ठिमी स्थित बोडीमा आयोजित राष्ट्रिय भेलामा सहभागी देशभरका जिल्ला अध्यक्षहरूले 3 वर्ष 6 महिनामा पनि चुनाव हुन नसक्नु दुखद भएको टिप्पणी गर्दै महासंघप्रति उब्जिएको वैधानिकताका सवाललाई साम्य पार्न चुनावमा होमिनुको विकल्प नभएको सुझाव दिएका छन्।
सदस्यता विवाद सुल्झाउने ठोस कार्यविधि र कार्यतालिका पनि यही भेलाले पारित गरी महासंघलाई निर्वाचनसम्म लैजानुपर्ने खाँचो रहेको छ। महासंघलाई निर्वाचनसम्म पुर्याएर यसको अहिलेको सङ्कटबाट पार लगाउन प्रस्तुत सदस्यता विवाद समाधान गर्ने कार्यतालिका सहितको निर्वाचनको मिति अनुमोदनको लागि प्रस्ताव गर्दछु।
प्रदेशले केही थपेको छ भने त्यो दुईटा कुरा गरियो भने आज पनि यो सदस्यता विवाद रहन्न र विधानले पनि, यो विधानले पनि त्यही भन्छ।
पत्रकारिता मात्रै गर्ने साथीहरूलाई स्थान दिउँ भन्ने हो र त्यही अन्तर्गत राख्दाखेरि यो शुद्धिकरणको डन्डा चलाउँदाखेरि साथीहरूलाई कतिपय अवस्थामा पीडा पर्या हो होइन। त्यसैले आफै निचोड भनेको आज यही हाम्रो भेला हो।
जिल्लाबाट पठाएको भए पनि केन्द्रबाट हटाइएका छन्, जिल्लाले हटाएको भए पनि केन्द्रबाट थपेका छन्। यो चाहिँ व्यक्तिगत स्वार्थभन्दा माथि उठेर चाहिँ अहिलेको महासङ्घ बनाउनु पर्छ भन्ने हो।
मर्यादित पत्रकारिता, सुरक्षित पत्रकार, श्रम अधिकार र प्रेस स्वतन्त्रता हाम्रो सरोकार भन्ने नारालाई सार्थक बनाउन महासंघको केन्द्रीय समितिलाई जोरदार माग गरेका छन् ती जिल्ला अध्यक्षहरूले। महासंघमा देखिएका विवादको समीक्षासहित शुद्धिकरण अभियान र एउटा विधिलाई टेकेर सदस्यता विवाद निरूपण गर्न तथा निर्वाचनको मिति तोकेर समयमै निर्वाचन गर्ने वातावरण बनाउन यो राष्ट्रिय भेलाको आयोजना गर्नु परेको महासंघका कार्यवाहक अध्यक्ष बाला अधिकारीले बताउनुभयो।
विधान त 3 वर्षभित्र निर्वाचन गर्ने अनि त्यो निर्वाचन 3 वर्षभित्र हुन सकेन भने 6 महिनाभित्र केन्द्रीय कार्य समितिले थप्नेछ र त्यो 6 महिनाभित्र पनि निर्वाचन हुन सकेन भने चाहिँ भेला जिल्ला अध्यक्ष प्रदेश अध्यक्षहरूको भेला बोलाएर अनि भेला मार्फत चाहिँ मिति तय गर्ने भन्ने विधान त व्यवस्था अनुसार यो भेला आयोजना गरिएको। हाम्रो चार चार पटक चाहिँ हाम्रो उसको चाहिँ मिति तोकियो निर्वाचनको। त्यो चारै पटक चाहिँ निर्वाचन हुन सकिएन, सम्पन्न हुन सकेन सदस्यता विवादको कारण। अनि यो भेलाले चाहिँ एउटा विधिवत रूपमा सदस्यता विवादको निरूपण गर्दै चाहिँ नयाँ नेतृत्व हस्तान्तरण गर्नका लागि निर्वाचनको मिति तय गरेर जानेछ।
यसले केही हदसम्म सार्थकता पाएको छ र महासंघको निर्वाचनको मिति समेत घोषणा भइसकेको छ। महासंघको निर्वाचनको मिति मंसिर 28 गते तोकिएको छ। मतभेदलाई थाती राख्दै नयाँ नेतृत्व चयनका लागि भेलाले महत्त्वपूर्ण दायित्व पूरा गर्नुपर्ने महासंघका पूर्व अध्यक्षहरूले सल्लाह सुझाव दिएका छन्।
तपाई हामी सबै त्यसका साक्षी छौँ जसले महाराज ज्ञानेन्द्रको शासन समाप्त गर्नका लागि भूमिका निर्वाह गर्यो। तत्कालीन सत्ताले 7 राजनैतिक दल बाहेकको आठौँ राजनैतिक दल भनेर नेपाल पत्रकार महासंघलाई घोषणा गर्दै गर्दा कुनै पत्रकार विचलित भएनन्, जेलमेल भोग्न तयार भए, अभिव्यक्ति र प्रेस स्वतन्त्रतासँग सम्झौता गर्न तयार भएनन्।
जति बेला राजा ज्ञानेन्द्रले मुलुकको शासन यो माघ 19 को भन्दा अगाडि जुन प्रतिगमनको अवस्था थियो, त्यो प्रतिगमनको अवस्थामा मुलुकमा 2058 सालपछि यो संस्थाको मात्र होइन, मुलुकको लोकतन्त्र कता जाँदैछ भन्ने अन्यलको अवस्था थियो। त्यो बेलामा हाम्रो यो सङ्गठन पनि तपाईँको चाहिँ एक किसिमले अस्तित्वको चुनौतीको घेरामा थियो र हामीले त्यो बेलाको केन्द्रीय कार्य समितिले यसलाई सङ्घ संस्था दर्ता ऐनबाट यसलाई राष्ट्रिय निर्देशन ऐन अन्तर्गत लानुपर्छ भनेर निर्णय गरेको मुख्य कारण के थियो भने यसलाई हामीले यो सङ्घ संस्था दर्ता ऐनको एनजिओ स्ट्याटसमा राख्यौँ भने यसको कुनै पनि बेला यसभित्र विवाद खडा गरिन्छ, कुनै किसिमको कृत्रिम विवाद होला या कुनै किसिमको नियतवश सिर्जित विवादहरू होला या कुनै जेन्युन विवाद नै होला, तर त्यो विवादहरूको नाउँमा यो संस्थामाथि सहजै राज्यले चलखेल गरिदिने, वैकल्पिक संस्थाहरू बनाउने, नयाँ तपाईँको कार्य समितिहरू बनाइदिने खतराहरू आउन सक्ला भनेरै हामीले यसलाई राष्ट्रिय निर्देशन ऐन अन्तर्गत रूपान्तरण गरेका थियौँ।
सुर्खेतको साधारण सभाले एउटा खालको संरचना बनायो, हामीले चाहिँ शुद्धिकरण गरौँ भन्ने त्यसको आशय एकदम सदाशयतालाई चाहिँ त्यसलाई धेरै प्रश्न उठाइरहनु पर्ने मेरो विचारमा छैन। त्यसले चाहिँ तपाईँको महासङ्घको वैधानिकतामाथि त्यसले कुनै पनि हस्तक्षेप गर्न सायद खोजेको थिएन होला। साधारण सभाले त्यो कुरालाई मनन गरेरै एउटा खालको चाहिँ महासङ्घका सदस्यहरूको जुन खालको अवस्था छ त्यसलाई चाहिँ शुद्धिकरण गरौँ भन्ने सदाशयता पनि थियो। तर त्यसले पनि एउटा खालको उठान गर्ने तर त्यो अनुसारको बैठान गर्ने परिस्थिति सिर्जना गर्न नसक्दाखेरि एउटा खालको समस्या सिर्जना भयो।
शुद्धिकरणको अभियान चाहिँ हामीले पत्रकार भन्दा पनि पत्रकार महासङ्घमा गैर पत्रकारहरूको बढी हाबी भयो भन्ने मुद्दाहरू हामीले उठाउँदै आएका थियौँ, जुन गर्न पर्थ्यो र यो कार्य समितिले सुरुवात गर्यो। त्यसका लागि पनि तपाईँ हामी सबै नै यसको जिम्मेवार पनि छौँ र यसलाई सफलतापूर्वक सम्पन्न गर्न नसकेकोमा हामी यो केन्द्रीय समिति र जिल्ला र प्रदेशका सबै साथी र सबै आम पत्रकारहरू नै हामी जिम्मेवार छौँ।
2081 जेठ 26 गते, असार 22 र असोज 5 गते निर्वाचनका मिति तोकिएको थियो, तर निर्धारित मितिमा चुनाव हुन सकेन, जसका कारण महासंघका अध्यक्ष विपुल पोखरेलले पदबाट राजीनामा दिनु पर्यो। त्यसपछि कार्यवाहक अध्यक्ष रमेश विष्टले समेत असोज 12 गते निर्वाचनको मिति घोषणा गर्नुभयो, तर विष्टले अकस्मात राजीनामा दिनु पर्यो। यो मतभेदकै कारण राजीनामा दिनु परेको उनले बताएका छन्। मतभेदकै बीच महासंघका 53 शाखाका अध्यक्षहरूले विवाद निरूपणका लागि राष्ट्रिय भेलाको माग गर्दै केन्द्रीय समितिलाई ज्ञापन पत्र बुझाएका थिए। फलस्वरूप यो भेला विवाद समाधानको बाटो खोज्न सफल हुने आम पत्रकारहरूको आशा रहेको छ। के अब मंसिर 28 गते नेपाल पत्रकार महासंघको निर्वाचन हुन सक्ला त? यो बीचमा विभिन्न किसिमका विवादहरू समाधान हुन सक्लान् त? यो भने हेर्न बाँकी छ।